सबैलाई खुसी राख्छु भन्ने सोचाइ तपाईको मनमा आइरहन्छ? के तपाईको मनले होइन भन्दा भन्दै मुखले हो भन्छ? र बेला बेला तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, सबैका लागि उपलब्ध हुँदा हुँदै पनि आफ्नै लागि तपाई उपलब्ध हुन सक्नुभएको छैन? यदि यस्ता प्रश्नले तपाईलाई असहज बनायो भने त्यो असहजता जायज छैन। आज हामी दयालुपनको विरोध गर्न होइन, अत्यधिक दयालुपनले कसरी मानिसलाई चुपचाप कमजोर बनाउँछ वा चुपचाप सकाउँछ भन्ने विषयमा बुझ्नको लागि यो भिडियो तयार गरेका छौँ। शान्त भएर सुन्नुहोस्, आफैलाई कथामा खोज्नुहोस्। दयालु हुनु राम्रो हो, तर सीमा बिना होइन। दयालु हुनु मानिसको सुन्दर गुण हो, तर सीमा बिनाको दयालुपन सुन्दर गुण होइन, बिस्तारै बिस्तारै आफ्नो बोझ बन्न सक्छ। त्यसैले साथीहरू, दयालु व्यक्ति अरूलाई सहयोग गर्छन् तर आफूलाई मेटाउँदैनन्। त्यसै गरी कमजोर व्यक्ति अरूलाई सहयोग गर्छन्, किनकि उसलाई स्वीकार गर्न डर लाग्छ, उसलाई अस्वीकार गर्न डर लाग्छ। समाजले प्रायःजसो धेरै राम्रो मानिसलाई सधैँ सहन सक्ने पात्र ठान्दछ र जो चुपचाप सहन्छ त्यसैलाई अझ बढी सहन बाध्य बनाइन्छ। अब त्यस्ता वास्तविक कारणहरूको बारेमा बुझौँ। कारण नम्बर 1, मानिसहरूले फाइदा उठाउन थाल्छन्। सुरुमा तपाईँको दयालुपन सबैलाई राम्रो लाग्छ, तपाईँ सहयोग गर्नुहुन्छ, समय दिनुहुन्छ, समस्या सुन्नुहुन्छ, तर बिस्तारै मानिसले धन्यवाद होइन, उसबाट अपेक्षा गर्न थाल्छ। त्यसैले विभिन्न मनोवैज्ञानिक तथ्यहरूले के भन्छन् भने जे कुरा सजिलै पाइन्छ त्यसको मूल्य बिस्तारै घट्दै जान्छ। तपाईँको दयालुपन उपकारबाट कर्तव्य जस्तो देखिन थाल्छ। त्यसैले साथीहरू, जब दयालुपन तपाईँको बानी बन्छ, त्यही बानी अरूले शोषण गर्ने माध्यम पनि बन्छ। साथीहरू, कारण नम्बर 2 रहेको छ तपाईँप्रतिको सम्मान घट्दै जाने। साथीहरू, सम्मान भन्ने कुरा मागेर पाइँदैन, तर कुनै न कुनै सीमाबाट जन्मिन्छ। जब तपाईँ सधैँ झुक्नुहुन्छ, मानिसले तपाईँलाई उठेर हेर्दैन। सधैँ मिल्ने, सधैँ मान्ने मानिस धेरै सजिलो लाग्छ र सजिलो लाग्ने मानिसलाई प्राय गम्भीर रूपमा लिँदैन। त्यसैले साथीहरू, आफूलाई हल्का बनाउँदा संसारले तपाईँलाई गहिरो रूपमा लिँदैन वा गहिरो तरिकाले मान्दैन। कारण नम्बर 3 रहेको छ साथीहरू, होइन भन्न नसक्ने बानी जुन तपाईँमा बस्न सक्छ। नो भन्न नसक्नु शिष्टता होइन, यो त एक किसिमको मनभित्रको डर हो। त्यो डर कस्तो हो भने अरूलाई नराम्रो लाग्ला कि भन्ने डर। तर हरेक पटक तपाईँ मन नहुँदा पनि हो भन्नुहुन्छ, तपाईँ आफ्नो भावनालाई दबाइरहनु भएको हुन्छ। बिस्तारै तपाईँको चाहना तपाईँको प्राथमिकताबाट हराउँछ। त्यसैले साथीहरू, जो होइन भन्न सक्दैन उसले आफ्नो आफ्नो जीवन चलाउन पनि सक्दैन। कारण नम्बर 4 रहेको छ आत्मसम्मान बिस्तारै हराउँदै जाने। साथीहरू, मानिसको आत्मसम्मान ठुलो आवाजले होइन, सानो निर्णयले बन्ने गर्दछ। जब तपाईँ सधैँ अरूलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ अनि आफूलाई अन्तिम प्राथमिकतामा राख्नुहुन्छ, समयसँगै तपाईँ आफैलाई कम महत्त्व भएको मानिसको रूपमा महसुस गर्न थाल्नुहुन्छ र त्यो महसुस तपाईँका लागि दिनदिनै घातक बन्न जान्छ। त्यसैले साथीहरू, आफूलाई सधैँ पछि राख्दा तपाईँ सँगसँगै आत्मसम्मान पनि पछाडि जान्छ। तपाईँको आत्मसम्मान तपाईँभन्दा अगाडि आउँदैन साथीहरू। कारण नम्बर 5 रहेको छ गहिरो भावनात्मक थकान पैदा हुनु। साथीहरू, अत्यधिक दयालु मानिस शरीरले होइन, उसको मनले थाक्ने गर्छ। ऊ हाँस्छ तर हल्का महसुस गर्दैन, ऊ बोल्छ तर सुन्ने कोही हुँदैन। यो थकान देखिँदैन जब जीवनलाई भित्रैबाट सुस्त बनाउने गर्दछ, उसले आफूलाई हल्का महसुस गर्न सक्दैन। त्यसैले साथीहरू, मन थाकिसकेपछि जीवन पनि भारी लाग्न थाल्छ। कारण नम्बर 6 रहेको छ दोष सधैँ तपाईँमाथि आउँछ। तपाईँ हरेक कर्ममा जिम्मेवार हुनुहुन्छ, तपाईँ बुझ्ने हुनुहुन्छ, तर पनि कुनै गल्ती भयो भने गल्तीको दोषको औँला तपाईँमाथि ठडिन्छ। मानिसले जानेको छ कि तपाईँ चर्को स्वरमा प्रतिवाद गर्नुहुन्न र जहाँ प्रतिवाद हुँदैन त्यहाँ दोष सजिलै सर्छ वा दोष सजिलै तपाईँको टाउकोमा आउँछ। त्यसैले साथीहरू, जो चुप बस्छ दोष उसैलाई सजिलै दिइन्छ। कारण नम्बर 7 रहेको छ सीमा नहुँदा सम्बन्ध बिग्रिन्छ। कसैका लागि वा सम्बन्धमा सीमा हुनु दूरी होइन, सीमा हुनु सन्तुलन हो। जब तपाईँले आफ्नो लागि रेखा कोर्नुहुन्न, सम्बन्धमा अराजकता आउँछ, सम्बन्ध तोड्न थालिन्छ। एकले धेरै दिन्छ भने अर्कोले अलिक कम बुझ्न थाल्छ। त्यसैले त्यही असन्तुलन सम्बन्धको मौन मृत्यु बन्न जान्छ। त्यसैले साथीहरू, सीमा बिनाको सम्बन्धले तपाईँ आफैलाई बोझ बनाउन थाल्दछ। कारण नम्बर 8 रहेको छ, आफ्नै सपना पछाडि पर्दै जानु। तपाईँ अरूको लागि दौडिरहनुहुन्छ, समय, ऊर्जा, साहस सबै खर्च हुन्छ, तर त्यो खर्च तपाईँको सपनामा हुँदैन। यो त फगत अरूका लागि हुन्छ। एक दिन तपाईँ रोकिनुहुन्छ र सोध्नुहुन्छ, मेरो सपना कहिले पुरा गर्ने, मेरो योजना कहिले पुरा गर्ने? आफू खाली भएको त्यो दिन मात्र तपाईँले महसुस गर्नुहुन्छ। त्यसैले साथीहरू, अरूको सपना बोक्दा आफ्नो सपना छुट्छ र बोक्न बिर्सनुहुन्छ। कारण नम्बर 9 रहेको छ, शोषण सामान्य जस्तो लाग्न थाल्छ। साथीहरू, कुनै पनि मानिस वा समूह तपाईँलाई बारम्बार शोषण गरिरहेको हुन्छ। पहिलो पटकको शोषणले थोरै दुख्छ, दोस्रो पटक अलिकति चुप लागिन्छ, तेस्रो पटक तपाईँलाई बानी पर्न थाल्दछ। साथीहरू, शोषण सधैँ चिच्याएर आउँदैन। शोषण त धेरै पटक कुटिल मुस्कानसहित आउँछ र अत्यधिक दयालु मानिस त्यही मुस्कानमा फस्छ र सधैँभरि शोषणको शिकार भइरहन्छ। त्यसैले साथीहरू, जहाँ सहनशीलताले सीमा नाग्छ त्यहाँ शोषण अत्यन्त सहज बन्न जान्छ। कारण नम्बर 10 रहेको छ, अन्त्यमा गहिरो एक्लोपन महसुस हुन्छ। साथीहरू, तपाईँ आफू सबैका लागि हुँदा हुँदै पनि तपाईँका लागि कोही नहुने अनुभूति हुन्छ। मानिसहरू तपाईँलाई खोज्छन् तर बुझ्दैनन्। त्यो एक्लोपन भिडमै हुन्छ र त्यही एक्लोपन सबैभन्दा पीडादायक हुन्छ। त्यसैले साथीहरू, सबैका लागि हुँदाहुँदै पनि तपाईँ आफ्नो आफ्नो लागि एक्लो नबन्नुहोस्। तपाईँका लागि सबैजना होस्, तपाईँको साथी सबैजना होस् र तपाईँ विजय हुँदा सबैजना सँगसँगै सेलिब्रेट गर्न पाइयोस्। त्यसैले साथीहरू, दयालु हुनु कमजोरी होइन, तर आफूलाई बिर्सनु ठुलो गल्ती हो। सबैलाई बचाउने नाममा आफूलाई डुब्न नदिनुहोस्। आज एकपटक सोच्नुहोस् र कमेन्टमा लेख्न नभुल्नुहोस्। तपाईँ अरूका लागि धेरै नै हुनुहुन्छ, तर आफैका लागि कति हुनुहुन्छ? तपाईँको विगतले के बताउँछ? किनकि आफूलाई सम्मान गर्न सिक्नुभयो भने मात्र संसारले पनि तपाईँलाई सम्मान गर्न थाल्छ। सोच दर्पण च्यानलमा यस्तै यस्तै भिडियो हेर्दै जानुभएकोमा, हेरिरहनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र सोच दर्पण च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।